देखि हिँडेको होइन, यति धेरै रहेछ। समीर सर जित्ती गर्नुहुन्छ कि एकछिन बसमा जाउँ भन्दा नि मान्नु भएको छैन। समीर तामाङ हुनुहुन्छ, जहाँ चाहिँ बालेन शाह र पूर्व प्रधानमन्त्री केपि ओली शर्मा पनि झापा 5बाट उठ्दै हुनुहुन्छ भने समीर तामाङ पनि त्यहाँका उम्मेदवार हो, प्रत्यक्ष उम्मेदवार। उहाँले भन्नुहुन्छ म जनता सामु चाहिँ एउटा स्पष्ट गरेर देखाउँछु कि एउटा सङ्घर्ष र दुःख कस्तो हुन्छ। म झापामा जितेँ भने होइन, यो खाली खुट्टा त परै जाउँ, म हरेक चाहिँ जनताको सामुने म त्यो खालको भिजन ल्याउन सक्छु भन्ने खालको उहाँको भनाइ छ। दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्छ खाली खुट्टाबाट समीर तामाङ झापासम्म कति दिन लाग्ला त हामी प्रत्यक्ष देख्दछौँ। खाली खुट्टामा रगतै रगतै भएको हाम्रो समीर तामाङ, यहाँ हेर्नुहोस्, यहाँ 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 खाली खुट्टा। सर, समीर सर, झापामा कति दिनमा पुग्नुहुन्छ अब यस्तो तरिकाले?
अब हेर्दै जाउँ, हिँडेपछि पुगिन्छ पक्कै पनि।
हजुर, तपाईँको त अब खुट्टामा रगतै रगत आयो होला त अनि।
यात्रा सुरु गरिएको छ। ठेला चाहिँ उठिसक्यो।
ए ल जाउँ, हामी आज चाहिँ यो चौकसे झाडीबाट हामी पार गर्नु निकै गाह्रो छ। धरानदेखि चौकसे झाडी हुँदै मरङ हुँदै इटरी आइसक्यौँ र इटरीदेखि पार भएर मरङ हुँदै पथरी हुँदै भनेपछि बिहानदेखि हिँडेको होइन, यति धेरै रहेछ। समीर सर जित्ती गर्नुहुन्छ कि एकछिन बसमा जाउँ भन्दा नि मान्नु भएको छैन। समीर तामाङ हुनुहुन्छ, जहाँ चाहिँ बालेन शाह र पूर्व प्रधानमन्त्री केपि ओली शर्मा पनि झापा 5बाट उठ्दै हुनुहुन्छ भने समीर तामाङ पनि त्यहाँका उम्मेदवार हो, प्रत्यक्ष उम्मेदवार। उहाँले भन्नुहुन्छ म जनता सामु चाहिँ एउटा स्पष्ट गरेर देखाउँछु कि एउटा सङ्घर्ष र दुःख कस्तो हुन्छ। म झापामा जितेँ भने होइन, यो खाली खुट्टा त परै जाउँ, म हरेक चाहिँ जनताको सामुने म त्यो खालको भिजन ल्याउन सक्छु भन्ने खालको उहाँको भनाइ छ र ढिप्पी छ उहाँको र हिँडेर जान्छु भने खाली खुट्टा हेर्नुहोस् तल। अब यो चाहिँ म सक्दिनँ होइन, अरू कतिजना सक्नु भएको छ। हाम्रो प्रशान्त तामाङज्यू पनि हुनुहुन्छ, प्रसाद तामाङ, प्रसाद राई, ए सरी एकछिन है भारी हुन्छ फेरि, प्रसाद राईज्यू पनि हुनुहुन्छ यहाँ। त्यस कारणले सर नमस्कार,
नमस्ते, जय गोर्खा।
बिहानदेखि तपाईँले हिँड्नुभएको हो?
म चाहिँ समीरजी, हाम्रो आदरणीय समीर सरलाई चाहिँ म अब धेरै वर्ष पहिलादेखि नै उनको म सहकर्मी हो होइन।
उयो होइन, बिस्तारै हिँड्नु है।
मेरो सहकर्मी साथी समीर तामाङज्यूलाई अहिले अठोट गर्नुभएको छ कि 60-70 किलोमिटर चाहिँ खाली खुट्टा हिँडेर गएर दमक 5बाट उम्मेदवार दिन्छु भनेर दृढ सङ्कल्प चाहिँ म पनि उहाँको सहकर्मी होइन।
हजुर,
उहाँसँगै म हिँडेरै झापा पुग्नलाई चाहिँ म उहाँको यात्रालाई साथ सपोर्ट दिनलाई चाहिँ म अगाडि बढिरहेको छु। आज
आज अब कति दिनमा पुग्नुहुन्छ झापा? अब
हामी गएको गएको जति दिन पनि हामी यो जसरी पनि हाम्रो समीर सरले वचन गर्नुभएको पुरा गर्छौँ। बेलुका राति 9-10 बजे पुग्न सक्छौँ हामी।
एकछिन, एक मिनट बसौँ ल। आज किन बसमै जाउँ न त, बिस्तारै हिँड्नु, बसमै जाउँ न, बिस्तारै हिँड्नु न, बसमै जाउँ न।
बिस्तारै हिँड्नु न, बिस्तारै।
के हो यस्तो त भएन नि त, बिहानदेखि हिँड्ने यो त भएन नि त।
होइन, यो भनेको हाम्रो दृढ, हामी जे बोल्छौँ त्यो गर्छौँ है, हाम्रो संकल्प हो।
उयो बहिनीले बोलाउनु।
र भुइँ मान्छेले जे बोल्छ त्यो धरातलमा टेकेर सत्य कुरा बोल्छ होइन।
हजुर हजुर हजुर
हामी यो देशको होइन माटोको न्यायको लागि यो पदयात्रा गरिरहेका छौँ।
हजुर हजुर हजुर
यानि कि हामी अब शान्ति चाहन्छौँ। जुन प्रकारले हिजोको समयमा भत्काउने र जलाउनेहरूले होइन यो देशको चाहिँ आज यस्तो तपाईँको हाम्रो देश सार्वभौम सत्तालाई होइन आज तहस नहस बनाए होइन।
हजुर यहाँ आउनु बहिनी। हजुर हजुर
अब शान्ति चाहन्छ नेपाल है।
हजुर हजुर
अनि हामी सबै हातेमालो गरेर एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ भनौँ न एकले अर्कालाई साथ समर्थन गरेर हातेमालो गरेर हामी विकास गर्न चाहिरहेको छौँ नि त।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि चाहिँ अब हामी निरन्तर अगाडि बढिरहन्छौँ।
हजुर
र यो हिँडेर जाने जुन हाम्रो भुइँ मान्छे होइन, म एउटा भुइँ मान्छे भन्छु आफूलाई पनि होइन, भुइँ मान्छेको सङ्कल्प कहिले पनि धोका हुँदैन होइन।
हजुर हजुर
हामी होला रुखो बोल्छौँ होला, तर हामी झुटो बोलेर होइन तपाईँको चाहिँ नि जुन प्रकारको हिजोको समयमा चाहिँ शासन सत्ता गरेको छ नि त्यो अन्त्य गर्न चाहन्छौँ।
अलि बिस्तारै हिँड्नु है।
दोस्रो हजुर,
समीर सर, तपाईँलाई थाहा छ, तपाईँ त अहिले पुरा खाली, यो हेर्नुहोस् त यहाँ दर्शक, यहाँ खाली तरिकाले उहाँले हिँड्दै हुनुहुन्छ, त्यति टाढो भनेको त्यो चान्चुने कुरा होइन। तर बालेन शाह त हेलिकप्टरमा आउँदैछ त काठमाडौँबाट।
उहाँहरू त त्यही त भने त साँच्चै वेट भएको मान्छेको धरातलबाट आउँछ क्या, सिमलको भुवा जस्तो हावामा उड्ने होइन, त्यो माथि त देखिन्छ तर त्यसको वेट हुँदैन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि के म भन्न चाहन्छु भने अब यो देशको समुन्नत भविष्य र तपाईँको चाहिँ नि उन्नति प्रगतिको लागि र शान्ति सुव्यवस्थाको लागि अब भुइँ मान्छेहरूको तागत देखाउने बेला आएको छ क्या।
हजुर हजुर
हामी अलिकति हामी आफैले थाहा नभइकन हामी चाहिँ एक प्रकारले भनौँ न दासत्व जस्तो पनि भएको रहेछौँ क्या हाम्रो देशमा। किन भन्दाखेरि हामी त पपुलरको मान्छेको पछि हार हु गरेको छ होइन।
हजुर
अब तपाईँको चाहिँ नि भाइरलको पछि लाग्यौँ, विचार सिद्धान्त मार्गदर्शन हामीले छोड्यौँ। हेर्नुहोस् देशमा अहिले के भइरहेको छ, तपाईँले भन्नुहुन्छ नि खालि सिर्फ तपाईँको चाहिँ अङ्कगणितको खेल होइन, तपाईँको घमण्डको प्रतिशोधको राजनीति होइन, खालि एकले अर्कालाई सिध्याउने, एकले अर्कालाई तपाईँको रोक्ने, एकले अर्कालाई चाहिँ तपाईँको नामेट पार्नुपर्छ भन्ने मात्रै खालको।
हजुर
आज भाइ भाइ बिचमा तपाईँको काटाकाट मारामार भए होइन। आज चाहिँ तपाईँको एउटै परिवार तपाईँको चाहिँ यी राजनीतिक दलहरूको कारणले विविध कारणले गर्दाखेरि होइन आज चाहिँ यो स्थितिमा पुगेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि
होइन समीर सर, अनि अब यो चाहन्छु नै तपाईँको चुनौती छैन है समीर सर, म तपाईँको कुरा काटेँ, सरी है। तपाईँ लामो यात्रामा हुनुहुन्छ, तपाईँको खुट्टामा रगत निस्किसक्यो होला, तपाईँको खुनमा चाहिँ थोपा थोपा जे पसिना हुन्छ बगाइसक्नुभयो। तपाईँले झापा 5 को लागि लड्दै हुनुहुन्छ प्रत्यक्ष उम्मेदवार समीर तामाङ धरानको श्रम संस्कृति पार्टीबाट यो देश बनाउनुको निम्ति। तर यसो गरिराख्दाखेरि तपाईँले यो चाहिँ एकदम च्यालेन्ज स्वरूप छ, किनभने सबैभन्दा यो देशको सबैभन्दा चाहिँ एकदम राम्रो के भन्छ उहाँहरूले त्यहाँ जितिरहेको हाम्रो केपि ओली शर्मा बालेन शाहसँग चाहिँ पौठी जोडी खेल्नु भनेको तपाईँले जित हासिल गर्नु कि हार्नु हो? तपाईँको त जमाना जफत हुन्छ भनिरहेको छ सबैले।
पहिला कुरो तपाईँलाई एउटा सानोभन्दा सानो एउटा रायोको दाना, एउटा तोरीको दाना अथवा तपाईँको चाहिँ एउटा कोदोको दाना नै किन नहोस्, त्यो जब माटोमा पर्छ नि त्यसले एउटा तपाईँको चाहिँ नि आशा छरेर आउँछ क्या।
हजुर,
त्यस कारणले माटो कहिले पनि झुट होइन है। माटोले तपाईँको चाहिँ कहिल्यै हार्दैन के। माटो यस्तो चिज हो, माटो यस्तो जसले सुरु गर्छ अन्त्य पनि त्यसले नै गर्छ क्या।
जमाना जफत भयो भने हजुर
त्यस कारणले त समीरले जब सुरु गर्यो नि होइन, यसको अन्त्य पनि तपाईँको चाहिँ माटोमै गर्छन् क्या।
हजुर
त्यस कारणले गर्दाखेरि मैले के भनेको छु भनेदेखि माटो सत्य सत्य हो, मानिसको अन्तिम स्थान पनि माटै हो होइन। त यो भनिरहँदा हामीले खालि मात्र माटो चुनाव चिन्ह र व्यवहार के अरे एउटा बोल्ने मात्रै भाषा होइन, हामी चाहिँ साँच्चै नै माटोसँग प्रेम गर्छौँ, माटोसँग हामीले टाढा छैनौँ होइन।
हजुर,
र माटोको लागि हामीले दिन रात पसिना बगाएका छौँ। यो तपाईँको चाहिँ नि यो धरतीलाई, यो माटोलाई हामीले सिँच्नको लागि, यो ठाउँमा तपाईँको चाहिँ नि उत्पादनको लागि हामी निरन्तर लागिरहेका छौँ। हेर्नुहोस्, त्यस कारण जित्नेमा 100% तपाईँको जित सुनिश्चित छ।
जित्छु भनेर तपाईँले ढुक्क छ,
हेर्नुहोस्, पक्का हो।
पक्का हो।
हेर्नुहोस्,
तर अब बिहानदेखि हिँड्नुभएको तपाईँ कति दिनमा चाहिँ झापा पुग्ने त? ल
अब जति दिन लागोस्, अब हामी निस्किसकेका छौँ।
यो खाली खुट्टा हो, अब कुनै गाडी नचढ्ने।
खाली खुट्टै हो, हजुर, गाडी कुनै चढिँदैन।
एकछिन यहाँ बहिनीहरू छ यहाँ, नमस्ते बहिनीहरू, नमस्ते। अनि तपाईँहरू पनि खाली खुट्टा हुन्छ त?
हजुर हजुर
हजुर, दाइले साथ दिनुभएको?
हजुर, उहाँलाई साथ दिएको।
हजुर, हामी यहाँ दाइलाई, सरलाई, समीर सरलाई साथ दिएको हो होइन।
ए के हो हजुरको नाम?
मेरो नाम एरिसा तामाङ।
हजुरको नाम?
मेरो नाम चाहिँ सीमा तामाङ हो।
एकछिन तपाईँको यो खाली खुट्टा, समीर तामाङज्यूको नि खाली खुट्टा छ होइन, तपाईँ सक्नुहुन्छ त यसरी?
सक्छौँ हामी, त्यही सक्ने भएरै हिँडेको हो।
हजुर हजुर हजुर, जो ठेउला उठे पनि जे उठे पनि होइन, अब हामीलाई चाहिँ त्यस्तो
ठेउला उठिसक्यो होला। हजुर,
हामी चाहिँ एउटा देशको माया लागेर, देशप्रति माया हो यो हाम्रो।
फिल भएको छैन। हजुर,
किन उहाँलाई साथ दिनुभएको समीर तामाङले भन्नुहोस् त?
हाम्रो समीर सरप्रति चाहिँ हाम्रो समीर सरको काममा चाहिँ होइन धेरै राम्रो भएर चाहिँ हामीले साथ दिएको छौँ
हजुर
हजुर हजुर, उहाँको कामहरू धेरै राम्रो छ।
अहिलेसम्म। हजुर हजुर, त्यही भएर हामी जेन्जी टोलीहरू भए पनि सबैले साथ दिनुपर्छ।
हजुर, तपाईँ जेन्जी टोली हो, तपाईँलाई विश्वास छ समीर तामाङले जित्छ?
हजुर, जित्नुहुन्छ, अवश्य जित्नुहुन्छ।
जित्नुहुन्छ,
ल।
त्यसो भए जय माटो भन्नुहोस् सबैलाई, भन्नुहोस् फेरि एकचोटि। दर्शक तपाईँले पक्कै पनि यहाँनिर हेर्नुहुन्छ, यहाँ एकदम यहाँनिर चाहिँ यहाँ हेर्नुहोस् हाम्रो सर पनि आउनुभएको छ। यो एकछिन मारौँ न, यो साउन्ड मारौँ न एकछिन। यसले कपिराइट हान्दैन।
नलगाइकन आइस नलगाइकन पनि।
ल दर्शक पनि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो खाली खुट्टा यात्रा हो होइन। यहाँ हाम्रो चेलीहरू पनि खाली खुट्टा यात्रा गर्दै हुन्छ। समीर तामाङप्रति झापा 5 मा जित्छ भनेर उहाँहरूको ठुलो आशा र विश्वास र जेनजी युवा बहिनीहरू हुनुहुन्छ भने तपाईँले यो भिडियो सेयर गर्नुहोस्। आखिर झापा 5 मा कसले जिताउन चाहन्छ त? बालेन शाहले जित्छ कि पूर्व प्रधानमन्त्री केपि ओली शर्माले जित्नुहुन्छ कि? त्यहाँ त अझै अरू पनि थपिएको छ है, थुप्रो थपिएको छ। त्यस कारणले कसले जित्छ त? तपाईँले भोट लाउँदाखेरि हाम्रोलाई होइन राम्रोलाई लगाउनुहोस्। यो भोट भनेको स्थानीय तहको पनि होइन। त्यस कारणले तपाईँले भोट लाउँदाखेरि यो विचार र विवेक पुऱ्याउनु पर्ने हुन्छ, किनभने कुन चाहिँ व्यक्तिले यो देशलाई ठाडो शिर उठाएर हामीलाई हिँड्न सिकाउँछ र त्यो देश नेपाल जस्तो हामी भन्न सिक्छौँ। त्यो देश गर्ने व्यक्तिलाई तपाईँले पक्कै पनि गर्नुला। समीर सर, के भयो? ए फोकै फोका उठेछ। हामीले यो झापा कहिले पुग्ने त यसो त?
हजुर, त्यो यो थियो नि अर्को रुवा,
घाउ भयो भने त फेरि कहिले फेरि चुनावमा त गाह्रो छ हौ।
यो त्यो रुवा छ हौ, त्यो अर्को खै त्यो छ नि, होइन त्यो ऊ छ नि कता
होइन होइन होइन, ब्यान्डेज लाउनु ल, लाउनु ल। होइन यो त
यो जङ्गलभरि हिँडौँ, यो तपाईँ थला पर्नुहुन्छ है।
यो
यो त होइन, यो लाउँ।
त्यो खै त्यो रुवा दिनुहोस्।
त्यो खुट्टा राम्रो देखाउँ त। समीर सरको के भएछ यहाँ अलिकति? ए फोका फोका उठेछ नि, ठेउला ठेउला उठेछ, सबै ठेउला उठेछ। ल, यो देशको लागि हो, यो ब्यान्डेज बाँधिदिउँ हो। होइन कि जुत्ता लाउनु समीर सर?
हजुर, जुत्ता लाउँदैनौँ, कहाँ लाउने हो त?
जुत्ता लाउँ नलाउने?
फाटेको देशलाई चाहिँ टाल्न हिँडेको मान्छे हो होइन, खुट्टा फाटे पनि टाल्दै भयो भने हिँड्ने हो क्या तपाईँको।
होइन ब्यान्डेज चाहिँ लाउनु न, यो फोका उठ्यो क्या यो अन्त कहाँ भयो, रगतै रगत हुन्छ। ए त्यो उठेछ त नि, पुरा ठुलो ठेला उठेछ, थुप्रो लाग्छ नि, आज पुग्दैन नि, आज पुग्दैन, गाह्रो छ।
9-10 बज्छ।
अनि धरानदेखि तपाईँ हिँड्दै जानुहुन्छ खाली खुट्टा भने झापा 5 नम्बरको प्रत्यक्ष उम्मेद्वार समीर तामाङको खुट्टामा ठेउलै ठेलो उठेर रगतै रगत भइसकेको अवस्था र जुत्ता लाउनु भन्दा नि मान्नु भएको छैन। र देशप्रति म एकचोटि म पसिना र रगत त पहिलो बगाएको, अझै पनि म एउटा विश्वास जनताको हो, म के न के गर्छु भनेर उहाँ यहाँनिर चाहिँ एकदम जानुभएको छ। र अलिकति ब्यान्डेज चाहिँ गरिदिनु, अब जुत्ता लाउनु मान्नुहुन्न है। त्यस कारणले पनि अब तपाईँले प्रत्यक्ष देख्नुहुन्छ दर्शकवृन्द सेलगोना उहाँ चाहिँ श्रम संस्कृति को मेयर हर्कराज सम्पाङको अध्यक्ष र उहाँ चाहिँ अहिले झापा 5 नम्बरमा उहाँ चाहिँ प्रत्यक्ष उम्मेद्वारमा उहाँ जाँदै हुनुहुन्छ। र मेयर बालेन शाह पनि आज काठमाडौँमा उहाँले राजीनामा दिएर झापा आउँदै हुनुहुन्छ। बालेन शाह
सहमहासचिव अहिलेको उहाँको सहमहासचिव,
हजुर अहिले चाहिँ समीर सर महासचिव हो।
सहमहासचिव।
तपाईँ श्रम संस्कृतिको के पदमा हुनुहुन्छ?
अहिले म सहमहासचिव हो अहिले।
सहमहासचिव। र केपि ओली शर्माको त घरै झापा हो, तर खासमा चाहिँ तेर्थुम हो है, उहाँको तेर्थुममा नै घर छ है। अब खास तेर्थुम चाहिँ बनेको छैन, अब यो भिडियोबाट तेर्थुमेवासीहरूले पनि हेरिरहेको होला है। उहाँले झापा बनाए बनाएन त्यो आफ्नो ठाउँ छ, तर तेर्थुम 8 हो उहाँको घर। र त्यहाँ पनि उहाँको खै विकासको लागि चाहिँ त्यहाँ आफै त्यहाँको जनतालाई जानु। मान्छेहरू के छ के छन् भ्रम छ भने यो नेताले त्यो नेताले यस्तो गर्यो भन्ने खालको छ है, त्यो होइन। कसले कुन चाहिँ नेता राम्रो कुन चाहिँ नेता नराम्रो भन्नु भन्दा पनि कसले चाहिँ के गर्छ र गर्छ कि गर्दैन भन्ने खालको विचार हो। तपाईँले एउटा सोच्नुहोस् कि मान्छेले गर्दाखेरि गर्न सकिन्छ भन्ने उदाहरण पनि हुन्छ।
ल्याउन।
तपाईँ पनि झापैतिर हो? झापै जानुभएको हो?
झापा हिँडेको त हुन्छ नि।
ए अलिक नाम?
मेरो गाउँ दानबहादुर घिमिरे।
ए अनि हाम्रो समीर सरसँगै हो?
सँगै त हो त नि।
ए अब कति एक महिना रहनुहुन्छ?
एक महिना हुन्छ।
ठ्याक्कै समीर सरले जित्नुहुन्छ त?
उहाँ समीरले जित्ने चान्स त कसरी जित्नुहुन्छ त नि?
होइन, जमाना जफत भयो भने
जमाना कसरी हुन्छ?
हुँदैन।
हुँदैन। जमाना जब हुने हाम्रो पार्टी हो र हाम्रो संसार त्यस्तो हुन्छ। अब त मान्छेहरू अब सुतिसकेका छन्, अब एकदम सक्रिय भइसकेका छन् नेपाली जनता।
झापा 5मा बालेनलाई भोट हाल्नु छोडेर केपि ओलीलाई भोट हाल्नु छोडेर समीर तामाङलाई भोट पक्का हाल्छ। श्रम संस्कृतिमा,
पक्का हाल्छ, पक्का हाल्छ, बालेनले हाल्दैन भोट होला, सबै नभनौँ हो। अब एकदम समीरले हाल्छ भोट चाहिँ। यो कुरा हामीले अठोट गर्न सक्छौँ।
श्रम संस्कृतिले जित्छ।
जित्छ, जित्छ, एकदम एकदम। त्यो त चाहेको छ त, उर्लिएको छ, त्यत्तिकै होइन। किनभने एकदम चासो दिएका छन् झापाली जनताहरूले, हेरेका छौँ हामीले।
तपाईँ चाहिँ के भयो भन्नुभयो तपाईँको नाम?
म दानबहादुर घिमिरे।